सो हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी भन्न चाहेँ मैले। यति बेर चाहिँ म ठ्याक्कै भोजपुर जिल्लाको कोटभन्दा अलिकति थोरै यता खाल्टे भन्ने गाउँमा छु होइन। अनि यति बेरको समय चाहिँ लगभग अहिले 10 बजेको छ भनेदेखि हामी चाहिँ यहाँ ट्याक्कसँग खानासाना बनाउनलाई रेडी गरिरहेको छौँ होइन। त्यहाँ अन्डा छ, यहाँ दाल पाक्दैछ, यहाँ भात पाक्दैछ, त्यहाँ परबाट मासु आउँदैछ ट्याक्कसँग। अनि मेरो गाडी चाहिँ त्यहाँनिर छ। भन्नुपर्दाखेरि हामी चाहिँ यहाँ थोरै समस्यामा फसेको छौँ है गाइस। समस्या चाहिँ कस्तो भनेदेखि होइन, अब त्यहाँ पर एउटा दाइको गाडी खाली हुँदैछ, रोशन दाइको गाडी। समस्या चाहिँ अब के भन्नु र, अब एकदम बिजोग हाम्रो दर्दनाक समस्या छ। ट्याक्कसँग गाडी चाहिँ हाम्रो छेउतिर तानेको भएर गाडी पल्टिने अवस्थामा भएको थियो। अनि खाली त्यहीँनिर गरेर हामीले त्यहीँनिर लोड गर्दैछौँ, जेसिबीले थामेर राखेको हिजो। ट्याक्क त केटाहरू लोड गर्दैछ, म चाहिँ यहाँ खानासाना बनाउँदैछु। देख्न सक्नुहुन्छ दृश्यहरू एकदम धेरै रमाइलो रमाइलो छ, किनभने अब यहाँ खेत रोप्ने बेला भएको छ होइन। धानको बिउ ट्याक्क त्यहाँ छ, यहाँ यी सब खेतहरू रेडी गरेको छ भनेदेखि दामी दृश्यहरू छ। पारिपट्टि हुस्से सुस्से लागेको छ, दामी। यहाँ खेत रोप्ने बेला भएको छ है गाइस। मकैबारी यस्तो छ है दामी शैलीमा। ल ट्याक्क म चाहिँ अब यहाँ खानासाना बनाउँदैछु। सो हेर्दै जाउँ है त के कस्तो हुन्छ। भिडियोलाई माया गरिदिनु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला है गाइस। ल सो फाइनली होइन हाम्रो चाहिँ अब यहाँ आइसकेको छ है, देख्नुभयो ट्याक्क ल आइपुगेको छ। दालमा नि सिठी लागिरहेको छ अघि नैदेखि, भात चाहिँ पाकिसकेको छ नि। अब यहाँ प्याज स्याज भुट्दै गर्छौँ हामी। यहाँ भाइले मासु काट्दैछ ट्याक्क पाराले। ल राँगा है राँगा। सो ल है यहाँ चाहिँ बोका बाख्राहरू चराउन हिँड्नुभयो काका चाहिँ। काका के छ, ठिक छ खबर? ल बाख्रा चराउन हिँड्नुभयो, ओके छ। हाम्रो यी बिजोग भयो, के गर्नु, ड्राइभरको जिन्दगी अब यस्तै हो जिन्दगानी होइन है। ट्याक्कसँग ल पाक्दैछ है यहाँ रागो हो।
खै मलाई देखाइदियो त।
ल रोशन दाई हुनुहुन्छ यहाँ। ल है ल है ल है ल है। हाम्रो चाहिँ यहाँ बिजोग भयो होइन, पानी पऱ्यो खानासाना बनाउँदा बनाउँदै। देख्न सक्नुहुन्छ ऊ त्यहाँनिर छ हाम्रो सामानहरू चाहिँ ऊ त्यहाँ। अनि अब ट्याक्क हामी चाहिँ यही गाडीमा बसिरहेको छौँ। सो बिन्दास पारामा भुटुवा खाँदैछौँ है भुटुवा। ल दामी दामी, कस्तो दामी छ भुटुवा पनि होइन। ल wow, so beautiful. So finally होइन अब हाम्रो लोड पनि भइसक्न सक्न आँटेको छ। कति छल्ली, दुई छल्ली हो, अब एक डेढ छल्ली जति बाँकी छ होइन। यहाँ टोलीहरूले गरेको गरेछन् ट्याक्कसँग। अब गर्मी गर्मी सुरु सुरु हुन हुन आँट्दैछ, मौसम शीतल शीतल भए पनि। कस्तो दामी फुल छ यो, तपाईँहरूलाई थाहा छ, दामी बास्ना आउँछ यो फुलको। ल के अरे चुवा फुल। ल यहाँ हामीले चाहिँ खानासाना पनि अघि नै खाइसक्यौँ। अब यहाँ भाँडासाँडा धुनुपर्ने हुन्छ, भाइहरू यहाँ बसिरहेका छन् है। केटा हो दुक्की पारा। ल भातसात पनि खाइसक्यो, अब यहाँ भाँडासाँडा धुलाउन बाँकी हो। सो फाइनली गाइस होइन हाम्रो चाहिँ अब यहाँ हाम्रो गाडी पार गराउनको लागि बाटो खन्नको लागि जेसिबी आइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बाटो अलिकति बनाइराखेको अवस्था छ। गाडी मेरो त्यहाँनिर छ भनेदेखि अर्को दाइको गाडी चाहिँ लोड भएर पर लगेको छ, त्यहाँ पनि बाटो बनाउनु पर्ने अवस्था भएर हामीले जेसिबीलाई पर्खेको छौँ है। ल सो फाइनली आइसकेको छ जेसिबी। अनि अहिले बेलुकाको टाइम चाहिँ देख्न सक्नुहुन्छ 5:30 हुन आँटिसकेको छ। बाटो चाहिँ एउटा चिप्लो छ कि एउटा लास्टै चिप्लो छ। अनि अब यहाँ झन् अहिले पानी पर्थ्यो, बिजोग छ बिजोग। अब यहाँ कसरी गाडी लाने हो, लास्टै डेन्जर बाटो छ यार। सो गाइज रोशन दाईको गाडी अलिकति होइन मतलब हुन्छ नि यस्तो भएको क्या, पल्टिन खोजेको जग्गा चाहिँ त्यहीँनिर हो। अनि अहिले चाहिँ ट्याक्क त्यहाँ भित्तापट्टिको बाटो चाहिँ अलिकति बढाइदिइराखेको छ जेसिबीले, ठ्याक्क त्यहीँनिर कोल्टेको हो कि बाल बाल बाँचेको नै यार, गाडी झन्डै पल्टेको। कुलो उता फर्काइदिएको, पानी यहाँबाट आउँदै है माथिबाट कुलो फर्काइदिएको। यस्तो चिप्लो छ नि यहाँ कसरी ल्याउनु होला यार, यो मान्छे नै चिप्लिन खोज्छ यहीँ, लास्टै चिप्लो छ यार। झनै पानी पऱ्यो झन् अघि लगभग दिनैभरि जस्तो पानी पऱ्यो। मौसम चाहिँ यहाँ अहिले चाहिँ एकदम क्लियर भयो क्या गाइस, क्लियर। अब यहाँ देख्न सक्नुहुन्छ। अब गाडी अहिले कुन कन्डिसनमा आउँछ तपाईँहरूलाई पनि अहिले म देखाउने छु। सो अहिले चाहिँ यहाँ बाटो खनिराखेको छ, हेर्दै जाउँ है त गाइस। उहाँ अनि उहाँ दाइ चाहिँ ठेकदारहरू हुनुहुन्छ, एकदमै धेरै सहयोगी भावनाको ठेकदारहरू हुनुहुँदो रहेछ, एकदम धेरै नै सहयोग गर्नुभयो उहाँहरूलाई चाहिँ एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद है। उहाँ केदार दाई, उहाँ र रमेश दाई, heartly thank you so much guys. So हाम्रो चाहिँ बाटो खन्ने प्रक्रिया चाहिँ एकदम अगाडि नै बढिरहेको छ है। धमाधम धमाधम बाटो खनिरहेको छ। यहाँ रोशन दाई हुनुहुन्छ। पानीले अलिकति डिस्टर्ब गर्दै यहाँ, त्यस्तै त यस्तो एउटा चिप्लो बाटो छ, त्यही माथि झन् पानी आइदियो यहीँ। पानी अब यहाँबाट पानी पर्दैछ। ल सो फाइनली होइन, अब बाटो चाहिँ निकै नै बनिसकेको छ। यहाँको अम्बकको रुख पनि यहाँनिर थियो, अहिले चाहिँ उखालेर फ्याँकिदिएको अवस्था छ। यति चाहिँ बनिसकेको छ है। अब यहाँदेखि अलिकति अगाडि बनाइसकेपछि ऊ त्यहाँ माथिको चाहिँ गाडी लिएर आउने हो। सर र मौसम चाहिँ क्या दामी क्लियर छ यार। ल यहाँनिर जाकिएको क्या हिजो हाम्रो अर्को दाइको गाडी चाहिँ यहाँनिर जाकिएको, यतिमा गाडी थामिएको यार। ल है ल है ल है ल है, बाटो लगभग यहाँ चाहिँ एक ठाउँ चाहिँ बनिसकेको अवस्था छ। अब त्यहाँ माथि अलिकति बाँकी छ, सो त्यसलाई पनि क्लियर गरेर अब हाम्रो गाडी ल्याउने ल्याउने बेला हुन हुन आँटेको छ है। यता चाहिँ यहाँ चाहिँ ठिकै छ, अर्को गाडी चाहिँ ऊ त्यहाँ पर छ ऊ। ल ए यता चाहिँ अब यति छ। अब यहाँनिर के गर्छ भन्ने कुरो हो क्या, यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ। सो अनि अब यतातिर हेरौँ।
अलिक ब्याक गर्दै जान, ब्याक गर्दै।
यस्तो यस्तो अलिक ठाडो छ।
अलिक ब्याक जान, पर टिप्छ परेर।
ल जहाँनिर रोशन दाई गाडी पल्टेको त्यहीँनिर अब यो पनि अब आएर अड्क्यो। सो अब फेरि त्यहाँ मेसिन आउँदैछ तान्नुको लागि।
तपाईँ नरोकी
अब यहाँ हेरौँ हुन्छ, फेरि पनि अड्केको अवस्था छ। अब चाहिँ यहाँ तान्नुपर्ने हुन्छ।
के भनेको?
खडे झन्डै खै के हो?
खै जाने भनेको?
कमी लाग्यो।
फाइनली आइसकेको छ।
बाटो सानो भएर चाहिँ फेरि बनिरहेको थियो। फेरि चाहिँ अब त्यहाँनिर अलिकति ढिलो लागिसकेको छ। यहाँ चाहिँ बाटो बाटो बनिरहेको छ। हेर्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ अब निकालेर गाडी आइरहेको छ होइन।
ओ भएन भएन।
दामी। फाइनली गाडी निस्किसकेको छ।
ओके छ, ओके।
सो फाइनली साथीहरू, हाम्रो चाहिँ यहाँ रोशन दाईको गाडी जहाँनिर पल्टेको थियो त्यहाँभन्दा अलिकति यतापट्टितिर बाटो साटो बनाएर फेरि हाम्रो पनि गाडी निकालिसक्यौँ। अब जेसिबी अगाडि अगाडि जाँदैछ, त्यहाँबाट म चाहिँ पछि पछि आउँछु। सो स्टेडियम अलिक तलतिरतिर हेरौँला है त। सो गाइज, रोशन दाईको गाडी चाहिँ अगाडि थियो, त्यसपछि जेसिबी थियो, त्यसपछि मेरो गाडी लास्टमा थियो होइन। सो हामीले अब रोशन दाईको गाडीभन्दा नि अगाडि हामीले चाहिँ जेसिबी लगाइसकेको छौँ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ रोशन दाईको गाडी बिचमा छ, त्यहाँबाट मेरो गाडी पछाडि छ। अब उतातिर एक दुई ठाउँ जति अलिकति बाटो अप्ठ्यारो छ, सो हेर्दै जाउँ है त। अब फेरि त्यहाँ परतिरतिर पनि अब तान्न पर्ने ठेल्न पर्ने के हुन्छ, सो तपाईँहरूलाई पनि चाहिँ सेयर गरिहालौँ ल। सो भिडियोमा बनिराख्नु होला है। सो अब यहाँ चाहिँ फेरि पनि रोशन दाईको गाडीलाई टुचन हामीले लगाइसकेको छौँ होइन। मेरो गाडी चाहिँ पछाडि छ, यो फेरि तान्नुपर्ने अवस्था आयो क्या। गरेर तानिदियो भने त निक्लिहाल्छ नि। तल यो पानी पर्दै क्या, आज दिनभरि पानी परेर चाहिँ कुरो बिग्रेको हो नि त, नत्र मजाले गाडी जान्थ्यो। फाइनली साथीहरू अहिले चाहिँ रातिको 10 बजेको छ होइन। देख्न सक्नुहुन्छ यहाँ पनि अब बाटो चाहिँ यस्तो छ होइन। रातिको 10 बजे पनि हामीले यहाँनिर अब हामीले भन्दा नि यहाँको ठेकदार दाइले एकदम सहयोग गरिरहनु भएको छ। राति 10 बजे पनि हामीले हाम्रो साथ उहाँले छोड्नु भएको छैन। यहाँ बाटो मिलाएर जेसिबीलाई खर्च गरेर भए पनि हाम्रो गाडी निकालिदिने प्रयासमा एकदम निरन्तर लागि परिरहनु भएको छ। आज 3 दिन मात्रै भयो गाडी लोड गरेर हिँडेको। अनि यो चाहिँ यता दाइको गाडी छ, उता मेरो पछाडि छ। सो यहाँ पनि बाटो एकदमै बिग्रिएको कारणले यहाँनिर अब हल्कासम्म गरेर हामीले गाडी उतापट्टि लाने कोसिस गरिराखेको छौँ। सो देख्न सक्नुहुन्छ तपाईँहरू पनि है, भिडियोमा बनिरहनु होला। अब मैले अलिक कन्टिन्यू भिडियो अलिक देखाइरहन सकेको छुइनँ कि, किनकि अनि अब यता गर पनि आफै उता गर पनि आफै, अब टोचन लगा यताउता गाडी फसिरहेछ होइन। त्यो भएर अलिकति मैले कन्टिन्यू भिडियो दिइरहन सकेको छुइनँ। सो यस्तै उस्तै भए पनि मैले तपाईँहरूलाई देखाउने कोसिस चाहिँ गरिराखेको छु है त गाइज। ल रातिको 10 बजिसकेको छ अहिले, 10 ट्याक्क। अब यो दाइको गाडी लगेपछि मेरो आँच जान्छ। यहाँनिर चाहिँ खतरा कोल्टिन्छ कि गाडी। अब बाटो यता पनि यस्तो छ क्या, ए हेर्नुहोस्, देख्न सक्नुहुन्छ बाटोको अवस्था चाहिँ यस्तो छ गाइज। जेसिबी लाएर होइन बाटो हाम्रो अब गाडी निकाल्ने प्रयास एकदम जारी छ। 10 बजे रातिको चलपल हो गाइज यो चाहिँ 10 बजे। Big shout to of you दाई, रमेश दाई स्पेसली thanks. अनि त्यहाँबाट केदार दाई, उहाँहरू दुईजना अहिले नभइदिएको भएदेखि हाम्रो यो सम्भव पनि थिएन है गाडी निकाल्नको लागि चाहिँ।
गाई छो, गाई छो, हेरौँ है, रातिको 11 मात्रै बजिरहेको छ। गाडी तान्ने कार्यक्रम भइरहेको छ बबाल शैलीमा। ल पारा पारा एकदम। के छ हौ दाजु?
ठिक छ।
पुरा गाडी तान्ने कार्यक्रम चाहिँ एकदम खत्रै शैलीमा भइरहेछ। फाइनल्ली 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 गाडी निस्क्यो, गाडी निस्क्यो। ल मेरो गाडी यहीँ नम्बर प्लेट सम्बर प्लेट लागेको छैन, टक्कसँग ल निस्क्यो है। दाइ के छ खबर? बिजोग छ है दाइ, रातिको 11 बज्यो, एकदम जिन्दगी यस्तै रहेछ होइन, एउटा यादगार पनि भयो। हेलो साथीहरू नमस्ते, गुड मर्निङ है। हिजो बेलुका अब हामीले राति तपाईँहरूलाई 11 11:30 बजीसम्मको दृश्य हामीले देखाउन कोसिस गऱ्यौँ। त्यहाँभन्दा उता चाहिँ हामीले अब सकेनौँ होइन, अब किनभने हाम्रो गाडी पनि फस्यो। त्यहाँबाट माथिबाट गाडी चाहिँ निकालियो, फेरि अलिक तलतिर आयो फसिहाल्छ, फेरि अलिक तलतिर आयो फेरि फसिहाल्छ, जसो तसो माथितिर निकाल्यो फेरि तलतिर आउँदै गर्दा फसेको फसे गरेर हामीले राति 12 बजीसम्म चाहिँ गाडीमा काम पनि गऱ्यौँ, जेसिबीमा पनि लाउनु लगायौँ होइन, बाटो बनाएर कतिसम्म गऱ्यौँ, तर पनि हामीले सकेनौँ। अनि 12:30 बजेपछि अनि फेरि हाम्रो गाडी यहाँ तल आएर फस्यो है, देख्न सक्नुहुन्छ होइन, यहाँनिर आएर गाडी फस्यो। अनि अब चाहिँ अति नै भयो क्या, अब राति 12 12:30 बजीसम्म काम गर्दा नि गाडी निकाल्न हामी सफल भएनौँ। त्यो कारणले अब हामी अपरेटरहरूलाई पनि अब थकाइ लाग्यो क्या हो, के भयो, भोलि गरौँ भन्नुभयो, त्यहाँबाट उहाँ पनि जानुभयो। सो अनि हामी पनि अब यहाँ गाडीमै सुत्यौँ होइन, जङ्गल छ यता वरिपरि, खासै त्यस्तो घर गाउँ पनि छैन। अनि अब ठिकै छ हाम्रो, अब बिहान भएछ, अहिले बिहानको समय 8 बजेको छ। अब हामी यहाँ हिलो सिलो काट्दैछौँ, बोटसोट काट्दैछौँ। अब उहाँ अपरेटरहरू पनि आउँदै हुनुहुन्छ, अब फेरि कोसिस गर्छौँ है त गाइज। साथीहरू देख्न सक्नुहुन्छ होइन, गाडी चाहिँ अब यस्तो पाराले फसेको छ। यतापट्टि चाहिँ खासै त्यस्तो केही पनि छैन होइन, र पनि यतापट्टिको चक्का स्लिप गर्यो। अनि अब यतापट्टि चाहिँ माटो काट्दैछौँ हामी, काट्न चाहिँ यत्रो माटो काटिसक्यो। अगाडिको चक्का लम्मै धस्यो, मासला जिन्दगी पनि के रहेछ यार। फाइनल्ली साथीहरू अब यहाँ ट्याक्क लाएर जेसिबीको गुरु पनि आइसक्नु भएको छ होइन। अब यहाँ यी भाइहरूले माटो साटो पनि काटिसकेका छन्, ट्याक्क क्लियर, अगाडि पनि क्लियर भएको छ होइन। अब हामी एकचोटि ट्राई गर्छौँ, आउँछ आउँदैन हेरौँ है त। ल हामी अब एकचोटि सबै हामीले तयार गरिसकेका छौँ, अब हामी एकचोटि ट्राई गर्छौँ है त, हुन्छ हुँदैन। मैले ट्राई गर्न आँट्दैछु। पछाडि खुल्ला राख्नु होला होइन? कति ट्राई गरे पनि गाडी चाहिँ आइरहेको छैन। अब हामीले एकचोटि ट्राई गर्दैछौँ होइन, के हुन्छ। मैले चाहिँ मिलियन गाडी खासै चलाएको छैन, चलाउनुलाई चाहिँ हेरौँ के हुन्छ। ल है ल है, गाडी हाम्रो निस्किन निस्किन आँटेको छ है, निस्किन निस्किन आँटेको छ है गाइज, हेर्दै जाउँ है। अब लगभग लगभग एउटा गाडी चाहिँ निस्किन निस्किन आँटेको छ। थोरै ब्याकै गरौँ, ब्याक ब्याक। फाइनल्ली गाडी निस्क्यो, गाडी निस्क्यो। यति मासला यहाँनिर गर्दाखेरि फसेको हो क्या यहाँ। ल गाडी एउटा चाहिँ निस्किसक्यो, एउटा चाहिँ त्यहाँनिर बाँकी छ। ल अब यहाँ ट्याक्क यसलाई काटेर बनाएर गाडी हामीले अगाडि निकाल्नु पर्ने हुन्छ।
अनि अब जेसिबीलाई चाहिँ अगाडि लाएर यो गाडीलाई पहिला बाटोमा पुऱ्याएर अनि बल्ल मेरो पालो आउँछ। सो अब हेर्दै जाउँ, let's see. अब यहाँबाट हामीले साइड दिनुपर्ने हुन्छ जेसिबीलाई। यहाँ हल्का बाटो मिलाइरहेको अवस्था छ। हामीले खाना चाहिँ त्यो घरमा भनेको अवस्था छ भनेदेखि अब हामी एउटा गाडीलाई त्यहाँ परतिरसम्म पुऱ्याएर आएर त्यो घरमा हामी खाना खानको लागि जानुपर्ने हुन्छ। सो फाइनली होइन, अलिकति भए पनि वरतिरसम्म गाडी ल्याइसकेको छौँ हामीले। यहाँ पनि हल्का अब डाउट लागिरहेको थियो, त्यही भएर अब हामीले यहाँ पनि बाटो बनाउँदैछौँ। हेर्न सक्नुहुन्छ गाडी अगाडि आइसकेको छ है अलिकति भए पनि। अब एउटा गाडी चाहिँ हाम्रो परै छ।
चक्का सिधा भएको भए आउँथ्यो नि त। उता कट क्या।
उता कट।
दामी हाल्छ।
स्टियरिङ सिधा बनाउनु न, स्टियरिङ सिधा।
पुऱ्याउने स्कुलै पुऱ्याउने कि स्कुलै पुऱ्याउने?
फाइनल्ली साथीहरू, हामीले चाहिँ एउटा गाडी अब अलिकति सजिलो ठाउँसम्म पुर्याएको छौँ। अब मेरो गाडीको बाँकी छ पालो है त। ल, सो फाइनली हामी चाहिँ अब एउटा गाडी हामीले क्रस गराइसकेको छौँ अप्ठ्यारो ठाउँ। देख्न सक्नुहुन्छ यतातिर नि अप्ठ्यारै छ। अब हामीले अर्को गाडी, मेरो गाडी ल्याउनलाई अगाडि गइराखेको अवस्था छ गाइज। यता जेसिबी गुरु हुनुहुन्छ, प्रवीण होइन तपाईँ नाम?
प्रज्वल।
ए प्रज्वल चाहिँ दाइले एकदम हरूले thank you so much भन्न चाहन्छु होइन। यता उयो ठेकदार दाइहरूले नि धेरै सहयोग गरेको छ यार, राति दिउँसो भोक तिर्खा केही नभनिकन एकदम सहयोग गरिरहनु भएको छ। सो हामी अब अगाडि जाँदैछौँ। यहाँनिर पनि बाटो अप्ठ्यारो अप्ठ्यारो थियो। ल है साथीहरू, अब चाहिँ मेरो गाडीको पालो छ। ड्याङ्गासँग अघि फसेको ठाउँ यही हो। ल गटटा पारेर लिएर आउँछु।
आयो कट्यो गाइज, कट्यो। हेलो गाइज, गाइज ल यो हाम्रो ईश्वर लामिछाने गुरुजीको गाडी फेरि यहाँ आएर अड्केको अवस्था।
गाडी अड्क्यो नि। ल
अब उहाँ सर पुरा होइन डटपट हान्दै हुनुहुन्छ गाडी ल यसरी तानिँदैछ।
ल ल ल ल ल
उहाँ चाहिँ किसान दाई हुनुहुन्छ, रमित हेर्न आउनुभएको। ल अपरेटर साहेब, ल ल ईश्वर भाइ, Come baby come, let's go.
ल ल।
आयो आयो आयो, ल आउँदैछ, आइराखेको अवस्था। आस्ते ल हाम्रो तनाइ चलिराखेको छ यहाँ है, पुरा तान्नलाई उहाँ
भिडियो त हुँदैछ नि।
हुँदैछ सर गुरुबा।
ल चुक्की पारामा होइन गाडी चाहिँ
ल यस्तै छ हाम्रो जिन्दगी, ड्राइभरको जिन्दगी। ल ल उहाँ मान्छेले पनि तान्दै हुनुहुन्छ होइन, अलिकति तान्नै पर्छ सर, अलिकति तान्नै पर्छ है। ल हेर्नुहोस् यो दृश्य, उहाँ सरहरू हुनुहुन्छ, उहाँ रमित खैनी मार्दै हुनुहुन्छ कोही होइन। ल तानम, ल let's go, ल ल ल ल ल ल सर अवस्था हुनुहुन्छ है, अब तान्न नपर्ने अवस्था। ल गाइस सरर जाँदैछ, एउटा गाडी पर पुरिएको छ भने एउटा गाडी यहाँबाट पुरा पिकअप लिँदै जाँदैछ, गइराखेको अवस्था हेर्नुहोस्। ल प्रत्यक्ष रूपमा होइन हाम्रो ईश्वर भाइको नम्बर प्लेट पनि छोपिएको छ 2908। ल यस्तो छ है, रेडीबाट त भेटेन कि भन्ने आशामा छु। ल टोचन तान्दै हुनुहुन्छ। गाइस कुद्दा कुद्दा पसिना आइसक्यो है। गाइस यस्तै छ हरियाली, बर्खा लाग्यो। उहाँ पारी चाहिँ होइन भोजपुर यो बिचबाट पर्छ, यता भनेको सेती बगर यता हेर्नुहोस् गाइस। ल गाइस गाइस, भेकममा जाँदै हुनुहुन्छ सर। गुरुजीहरू भनेको यस्तै हो, कडा कडापनको हुनुहुन्छ। किशोर भाइ आँटिलो जोसिलो होइन, भेकमको टुरमा झर्दै हुनुहुन्छ। ल गाइस, यहाँ चाहिँ अलिक रमाइलो ठाउँ छ। सर गइसक्नु भएको छ। पारा केदार दाइ।
त्यो केटाहरू नबस्ने भयो।
गाडी चाहिँ निकालिँदैछ। अब त्यहाँबाट स्कुलसम्म निकालिसकेपछि चाहिँ अलिक आनन्द हुन्छ। त्यहाँबाट हामीलाई फेरि भोजपुरभन्दा मुनि एयरपोर्ट छेउमा छ चौतारामा चाहिँ एकदम गाह्रो पर्छ कि, किनभने हिजो यहाँ पानी परेको छ। सो अब हेर्दै गरौँला कस्तो छ के छ होइन। हल्का फुल्का घाम पनि लाग्न चाहिँ लागेको छ, अब सुकेको छ छैन, त्यो वहीँ पुगेपछि थाहा हुन्छ। अहिले फिलहालको लागि हामीलाई यहाँ पर स्कुल, यो खाल्टे स्कुलसम्म निकाल्न पाइयो भने धेरै ढुक्क, धेरै ढुक्क हुन्छ क्या। So let's go.
हुँदैछ।
जानु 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 जान्छ कि जाँदैन?
हो। सन्ध्या।
ल ल, फाइनली हामीले स्कुलसम्म चाहिँ गाडी निकालिसकेको अवस्था छ गाइज। देख्न सक्नुहुन्छ अब त हिरो। अब भोजपुर छ चौतारा नपुगुन्जेलसम्म चाहिँ अलिकति आनन्द भएको छ। त्यहाँ पुगेपछि अब हेरौँला के हुन्छ। सो फाइनली हामीले अहिले चाहिँ यहाँ गाडी निकालिसकेको अवस्था छ है। ल गाइज, दुइटै ल खाल्टे स्कुल चाहिँ यही हो। गाडी हाम्रा दुइटा यिनै हुन्, हामी दुइटा गुरुजी यिनै हुन्।
झन्डै डिस्टर्ब गरेर नि।
ल सो फाइनली अब चाहिँ हामी यहाँ खाना खान जानुपर्ने अवस्था हुन्छ होइन। खाना हामीले अलिक पर गाडी फसेको ठाउँमा भनेको थियौँ। अब गाडी चाहिँ यहाँ हामीले बाटोमा निस्किसक्यौँ। So special thanks to for you DB दाई, अनि यता अपरेटर हाम्रो प्रजल दाई, यता केदार दाई, अनि यता रमेश दाई। ल यता रमेश दाई, अनि यता हाम्रो रोशन गुरु। सो स्पेसल thanks भन्न चाहन्छु होइन। अब अरू धेरै त के भन्नु र, 3-4 दिनसम्म हामीलाई यति धेरै साथ दिनुभयो, यति धेरै समस्या परेको बेलामा नि होइन, रात दिन भोक तिर्खा केही नभनिकन हामीलाई साथ दिनुभयो। एकदम heartly thank you so much भन्न चाहन्छु। यति भन्दै अब हामी खाना खाएर आउँछौँ। अनि त्यहाँबाट हाम्रो मेरो गाडीको चाहिँ टायर पङ्चर छ, त्यहाँबाट अर्को गाडीको तिरपल लाउनु पर्ने, त्यो तिरपल लाएर र हामी टायर फेरेर गटट गइहाल्छौँ है गाइज। सो हेर्दै गरौँ ल अब छ चौतारातिर कस्तो छ के छ। सो ल फाइनली होइन हामीले अब यहाँनिर खानासाना पनि खायौँ। खानासाना खाएर अब हामी फेरि बाटो अप्ठ्यारो छ होइन, अब अप्ठ्यारो बाटो हामी पार गर्दै जानुपर्ने हुन्छ। यहाँको चाहिँ अहिले अप्ठ्यारो बाटो पार गरिसक्यौँ। हामीलाई दिदीले खाना खुवाउनु भयो, दिदीलाई धेरै धेरै धन्यवाद दिदी है। अब यो के अरे यो ठाउँको नाम दिदी? कोटको कोट खाल्टे। ल हजुरलाई एकदम धेरै धेरै धन्यवाद होइन, हामीलाई अप्ठ्यारो परेको बेला खानासाना पकाएर खुवाउनु भयो। सो यति भन्दै हामी अब फेरि गाडीतर्फ अगाडि बढ्छौँ है त। ल दिदी। सो ल फाइनली होइन हाम्रो अब यहाँ टायर सायर पनि फेरिसके भाइहरूले। अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ अगाडि। सिमसिम पानी परिरहेछ, उतातिर पारिपट्टि त झन् यस्तो पानी परिरहेछ। अनि अब म अघि अघि हिँड्छु, दाइ पछि पछि हिँड्नुहुन्छ। सो अब तलतिर खोलातिर पुगेपछि भेटौँला है त।